तर्साएर चाहिँ म तर्सिन्न, तर्साएर चाहिँ म तर्सिन्न, दबाएर पनि म दबिन्न, फकाएर पनि फकिन्न। मलाई विधान थाहा छ, विधानको सीमा थाहा छ, विधानको सीमाभित्र म बस्नुपर्छ, विधानको सीमाभित्र बस्छु। शानका साथ अदालत जाने, शानका साथ त्यसको डिफेन्ड गर्ने। हिजो निर्वाचन, हिजो विशेष महाधिवेशन भएको कुरा त्यहाँ त्यो हलमा सत्य, निर्वाचन आयोगमा सत्य, अदालतमा अस्ति एकपटक सत्य भएको कुरा अहिले पनि सत्य नै हुन्छ। हिजो पनि त्यो ठिक थियो, आज पनि ठिक छ। एकपटक फेरि निर्वाचन आयोगले गरेको निर्णय त्यही छ, जे हो त्यही नै छ। निर्वाचन आयोगले गरेको निर्णयमाथि जुन प्रश्नहरू उठिएका छन् ती प्रश्नहरूमाथि एकपटक फेरि छलफल होस् भन्ने चाहना भएकोले गर्दा फेरि यो सम्मानित अदालतको विषय बन्यो। त्यो ठुलो हुलले मेरो परिवारको सिङ्गो परिवार, म सहित परिवारका सबै सदस्यहरूलाई घरैभित्र राखेर आगो लगाइदियो। के के साथीहरू मलाई के भन्नुहुन्छ अहिले भने, सम्मानित अदालतको पछिल्लो निर्णयको बारेमा सरकारको फलानु मान्छेले यसो भनेको थियो। पञ्चायतको बेलामा पनि न्यायालयमाथि विश्वास गरेर जानुभएको बीपी कोइरालाको पार्टीका कार्यकर्ताहरू हामीहरू त हाम्रो पार्टीभित्रको आन्तरिक विषय हो। हामीले सम्मानित अदालतमाथि विश्वास राख्नुपर्छ, राख्छौँ र शानका साथ आफ्नो कुराको डिफेन्ड गर्ने हो। पार्टीको जिम्मेवारीमा बसेर मत नहाल्ने साथीहरूले घात गर्नुभएको छ। रुख चुनाव चिन्ह लिएर गइसकेपछि पार्टीको सदस्यले पार्टीको मेम्बर भएर, पार्टीको नेता भएर रुख चिन्हमा मत हाल्दिनँ भन्न पाउँदैन, तर पार्टीका समर्थक शुभेच्छुकहरूले पाउँछन्। हामी 21 गते पनि त्यहीँ थियौँ, हामी 22 गते पनि त्यहीँ थियौँ। हामी के आत्तिएका थियौँ, हामी बाहिर भइरहेको घटनाहरूको बारेमा बताइरहेका थियौँ, हामीहरू सामाजिक सञ्जाल बन्द नगर्न भनिरहेका थियौँ। आज म मेरो परिवार लिएर एकजना आफन्तले दिनुभएको आश्रयमा बसिरहेको छु। मेरो पिता र आमाले बनाएको घर सबै भस्म भयो। तर कहिलेकाहीँ त्यो आश्रयस्थलमा बसेर मेरो परिवारका सदस्यहरू जब बेलुका घर फर्किन्छु तब मेरै पार्टीका साथीहरूले म प्रति प्रयोग गर्नुभएको शब्दहरू, निन्दाहरूको बारेमा कुरा गर्नुहुन्छ। अनि म आमालाई कहिले भन्छु, मेरो श्रीमतीलाई भन्छु, निन्दकहरूको बारेमा धेरै चिन्ता नगर्नुहोस्, सामाजिक सञ्जाल यस्तै हुन्छ, यसले निन्दाकै बारेमा धेरै बताउँछ। मलाई माया गर्ने मान्छेहरू तल गाउँमा छन्, तल टोलमा छन्, छरिएर बसेका थुप्रै साथीहरू छन्। यी थुप्रै साथीहरूले माया नगरेको भए तर हामी यो पार्टी सम्हाल्छौँ, यो पार्टीको अधिवेशन पनि गर्छौँ, समयमै गर्छौँ, पार्टीका सबै साथीहरूलाई पनि जोड्छौँ, पार्टीको न्यायिक लडाइँ पनि लड्छौँ, कानुनी लडाइँ पनि लड्छौँ, राजनीतिक लडाइँ पनि लड्छौँ, सबै खालको घेराबन्दी पनि चिर्छौँ। हामीभन्दा बाहिर बसेका, पार्टीभन्दा बाहिरका शक्ति, सत्ता। केही दिन अगाडि सम्मानित अदालतले एउटा निर्णय गरेको छ जो नेपाली कङ्ग्रेस पार्टीसँग सम्बन्धित छ। यसका बारेमा मलाई साथीहरूले के कुरा सोध्नुहुन्छ भने अब के गर्नुपर्छ, के गर्ने हो भनेर सोध्नु भएको छ। मैले साथीहरूलाई त्यही कुरा बताएको छु, जुन कुरा फेरि यहाँ बताउँछु। नेपाली कङ्ग्रेसको विधानको व्यवस्था अनुसार हामीहरू सम्पन्न गऱ्यौँ। त्यो विधान सम्मत थियो, आवश्यक थियो, औचित्यपूर्ण थियो। अधिवेशन सम्पन्न गऱ्यौँ, अधिवेशनले एउटा निष्कर्ष सुनायो, त्यो निष्कर्ष लिएर गयौँ, निर्वाचन आयोगमा गयौँ। निर्वाचन आयोगले नेपालको प्रचलित कानुन अनुसार, निर्वाचन कानुन अनुसार, निर्वाचन कानुनको उहाँहरूको आफ्नो व्यवस्था अनुसार पार्टीमा आएको अधिवेशनको ले ल्याएको परिणामलाई उहाँहरूले लिनुभयो, बुझ्नुभयो, त्यही अनुसारले अद्यावधि गर्नुभयो, सक्यो। हामी त त्यहाँबाट नेपाली कङ्ग्रेस पार्टीको नयाँ जिम्मेवारीको आधारमा काम गर्न थाल्यौँ। पार्टीका केही साथीहरूले यो विषयमा चित्त बुझाउनु भएन, निर्वाचन आयोगमा आफ्नो असहमतिहरू राख्नुभयो, निर्वाचन आयोगले सुन्यो र विशेष महाधिवेशन नै ठिक हो भन्ने कुरा उसले आफ्नो निर्क्योल दियो। त्यहाँ पनि चित्त नबुझाएर सम्मानित अदालत जानुभयो। सम्मानित अदालतको पनि डिभिजन बेन्चले निर्णय गर्यो यो नै ठिक हो भनेर। हामी अदालत गएको होइन, हामी त विशेष महाधिवेशनको हलले नै ठिक गर्यो भनेर आएको हो। अदालतले त्यसका बारेमा पनि केही कुराहरू बोल्यो, निर्णय गर्यो, यो नै ठिक हो भनेर भन्यो, सक्यो। त्यसमा पनि चित्त नबुझेर फेरि पार्टीका केही साथीहरू सम्मानित अदालत गएर जानुभयो र अदालतले यसका बारेमा केही कुराहरूको आदेश गरेको छ। एकपटक फेरि निर्वाचन आयोगले गरेको निर्णय त्यही छ, जे हो त्यही नै छ। निर्वाचन आयोगले गरेको निर्णयमाथि जुन प्रश्नहरू उठिएका छन् ती प्रश्नहरूमाथि एकपटक फेरि छलफल होस् भन्ने चाहना भएकोले गर्दा फेरि यो सम्मानित अदालतको विषय बन्यो। अब के गर्ने भन्यो, अब शानका साथ अदालत जाने, शानका साथ त्यसको डिफेन्ड गर्ने। हिजो निर्वाचन, हिजो विशेष महाधिवेशन भएको कुरा त्यहाँ त्यो हलमा सत्य, निर्वाचन आयोगमा सत्य, अदालतमा अस्ति एकपटक सत्य भएको कुरा अहिले पनि सत्य नै हुन्छ। हिजो पनि त्यो ठिक थियो, आज पनि ठिक छ। होइन, यो पख्नुहोस्, बैठकमा ताली बजाउनु त भएन भन्ने मात्रै हो है। के के साथीहरू मलाई के भन्नुहुन्छ अहिले भने, सम्मानित अदालतको पछिल्लो निर्णयको बारेमा सरकारको फलानु मान्छेले यसो भनेको थियो। साथीहरू, केही साथीहरू मलाई यो विषयको सन्दर्भमा सरकारको फलानु मान्छेले यसो भनेको थियो वा फलानुले फलानु ठाउँमा यो कुरा गरेको थियो भनेर विभिन्न सूचनाहरूको बारेमा मलाई बताउनुहुन्छ। अनि मैले उहाँहरूलाई भन्छु, तपाईँहरूलाई भएको जस्तै सूचनाहरू मलाई पनि त होला, तर कहिलेकाहीँ सूचनाहरू थाहा पाए तापनि त्यो समयलाई छाडिदिनुपर्छ। किनकि पात्रहरूको कुरा वा व्यक्तिको कारणले गर्दा संस्थाहरूमाथि प्रश्न गर्नु हुँदैन, यसले संस्थाहरूमाथिको विश्वास घटाउँछ। पञ्चायतको बेलामा पनि न्यायालयमाथि विश्वास गरेर जानुभएको बीपी कोइरालाको पार्टीका कार्यकर्ताहरू हामीहरू, यो त हाम्रो पार्टीभित्रको आन्तरिक विषय हो। हामीले सम्मानित अदालतमाथि विश्वास राख्नुपर्छ, राख्छौँ। यसको राजनीतिक पक्षहरूका बारेमा समयक्रममा ती कुरा खुल्दै गइहाल्छ नि। नेपाल कत्रो छ, खुल्दै जान्छ, खुल्दै जाओस्, समयलाई छाडिदिउँ। अहिले त्यहाँ विश्वास राख्ने हो र जहिले समय आउँछ, जहिले अदालतले बोलाउँछ त्यो बेलामा हामीहरू जाने हो र शानका साथ आफ्नो कुराको डिफेन्ड गर्ने हो। तर त्योभन्दा बढी विश्वास साथीहरूमाथि राख्ने हो, आफ्नै साथीहरूमाथि विश्वास राख्ने हो। कति साथीहरू हुनुहुन्छ, कति शुभेच्छुकहरू हुनुहुन्छ। हिजो विशेष महाधिवेशनमा सहभागी नहुनुभएको साथीहरूको ठुलो तह र तब्का अहिले विशेष महाधिवेशनपछि आएको नेतृत्वलाई साथ दिनुपर्छ, यिनीहरूलाई अब सँगसँगै हामीले हौसाउनुपर्छ भनेर कति अग्रज नेताहरू यहाँ हुनुहुन्छ, बाहिर हुनुहुन्छ, साथीहरू हुनुहुन्छ। यो पार्टी विशेष महाधिवेशनमा जाने भाग लिने साथीहरूको जति हो, विशेष महाधिवेशनमा भाग नलिने साथीहरूको पनि त्यति नै हो। सबको हक बराबर छ। यहाँ हामी कोही पहिलो दर्जाको दोस्रो दर्जाको छैनौँ। यहाँ विशेष महाधिवेशन पार्टीको विधानले दियो, गऱ्यौँ, त्यसबाट एउटा जिम्मेवारीमा आएका छौँ। हामीले सबैलाई लिएर समेटेर लिएर जानुपर्नेछ। त्यो जिम्मेवारी हामीले पुरा गर्नुपर्छ। यही क्रममा मैले पार्टीका सबै सिनियर नेताहरूसँग संवाद गरेको छु। मैले उहाँहरूलाई भनेको छु, तपाईँहरू सबैप्रति मेरो सम्मान छ, रेस्पेक्ट छ र तपाईँहरूको पार्टीमा गरेको कन्ट्रिब्युसनलाई मैले गर्दा पनि गर्दिनँ, गर्न पनि मिल्दैन, गर्न पनि सक्दिनँ। त्यसलाई अन्डर भ्यालु गर्ने कुरा। पार्टीको निवर्तमान सभापति आदरणीय शेरबहादुर देउवादेखि लिएर यो अघिल्लो केन्द्रीय समितिमा रहनुभएको प्रत्येक पार्टीका साथीहरूले पार्टीको जीवनमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। उहाँहरूप्रतिको त्यो आदर छँदैछ, तर सँगसँगै केही जिम्मेवारीहरू पनि छ। त्यो जिम्मेवारीहरूतर्फ पनि सचेत रहनुपर्छ। 15औं महाधिवेशनलाई फेयर अधिवेशन बनाउने हो। 15औं महाधिवेशनलाई सबै साथीहरूले विश्वास गर्ने अधिवेशन बनाउने कुरा हो। मैले अहिले चित्त नबुझाइराख्नुभएको नेताहरूलाई यही कुरा भनिरहेको छु। 14औं महाधिवेशन भयो, सकियो। विशेष महाधिवेशन भयो, हामीहरू आयौँ। अब यो विशेष महाधिवेशन गरेर आएका साथीहरू, विशेष महाधिवेशनमा भाग लिएका नलिएका सबै साथीहरू यहाँभित्र छौँ, बाहिर पनि छौँ, सँगै छौँ। अब अधिवेशन गरौँ। त्यो अधिवेशनलाई फेयर अधिवेशन गर्नका निम्ति के के गर्ने हो, गरौँ। अधिवेशनसँग हाम्रो कुरा के के जोडिएको छ? एउटा सदस्यताको कुरा जोडिएको छ। प्रदीपजीको संयोजकत्वमा समिति छ, उहाँले यसलाई टुङ्ग्याउनु भएको छ। यो टुङ्ग्याएको कुरामा कहीँ कतै तलमाथि छ कि कैफियत छ कि भन्ने लाग्ने होला, लाग्न पनि सक्छ। त्यसो कसको नेतृत्वमा समिति बनाउने हो, बनाऊ। प्रेमबहादुर खड्काको नेतृत्वमा निर्वाचन समिति छ, त्यसमा को को साथीहरू हामी थप्ने हो, सल्लाह गरौँ, थपौँ, जसले गर्दा सबैको विश्वास रहन्छ, गरौँ। हामी त केन्द्रीय समिति नै हो यो। अब त हामी सबैजना वडामा जानुपर्छ, प्रतिनिधि भएर आउँछौँ, त्यहाँ जान्छौँ। हामी अब महाधिवेशनमा जाँदै गर्दा त हामी सबै आयोजक हो। योभन्दा अघिल्लो केन्द्रीय समितिमा रहनुभएको साथीहरू हामीहरू सबैजना सबै तल जाने भयो। हामीहरू सबैजना कुनै न कुनै रूपमा पार्टीको व्यवस्थापनसँग जोडिएकै हुन्छौँ। त्यसमा बनाऊ एउटा व्यवस्थापन समिति बनाएर पार्टीको यो अधिवेशनसँग जोडिएका व्यवस्थापकीय कुराहरू जति पनि छन्, के गर्ने हो गरौँ। यो केन्द्रीय समिति एउटा छुट्टै छ। अधिवेशनसँग रिलेटेड हुने जति पनि कामहरू छ, चाहे त्यो सदस्यताको होस्, चाहे त्यो निर्वाचनको होस्, चाहे त्यो लजिस्टिकको होस्, व्यवस्थापनको होस्, त्यो विषयहरूको सन्दर्भमा यही केन्द्र पहिला पहिला के हुन्थ्यो, यही केन्द्रीय समितिले निर्णय गर्थ्यो नि, होइन, त्यसले बनाउँथ्यो, गर्ने त्यही नै हो।
तर सबै साथीहरूको चित्त बुझ्ने गरिकन कसरी बनाउने हो भन्ने कुराको जिम्मेवारी त मेरो हो नि त, पार्टी सभापतिको हो नि, हामी सबैको हो नि त। त्यो कुरा गर्ने कुराको सन्दर्भमा सबै साथीहरूको चित्त बुझ्यो है ल है, जसरी हिजो निर्वाचन समिति बन्दै गर्दाखेरि वा हिजो सदस्यताको समिति बन्दै गर्दाखेरि म हिजो महामन्त्री थिएँ, मेरो संयोजकत्वमा सदस्यता समिति बनेको थियो, आदरणीय नेता महेन्द्र यादव यहाँ हुनुहुन्छ, उहाँको नेतृत्वमा पछि हामीले छानबिन समिति बनायौँ, हामी सबैले चित्त बुझाएका थियौँ। यसै गरिकन छानबिन समिति बनाउने हो, के बनाउने हो, सबै कुराहरू बसेर छलफल गरौँ, कुराकानी गरौँ, सबै साथीहरूलाई समेटेर अधिवेशनमा लिएर जाने हो। यो जिम्मेवारी हो। यो जिम्मेवारी पुरा गर्ने कुरामा तलमाथि गर्ने कुरा छैन। यो कुरा गर्ने कुरामा संवाद गरिरहेको थप संवाद गर्छु, तर एउटा कुरा चाहिँ म ख्याल गरिदिन सबैलाई आग्रह गर्न चाहन्छु, तर्साएर चाहिँ म तर्सिन्न, तर्साएर चाहिँ म तर्सिन्न, दबाएर पनि म दबिन्न, फकाएर पनि फकिन्न। मलाई विधान थाहा छ, विधानको सीमा थाहा छ, विधानको सीमाभित्र म बस्नुपर्छ, विधानको सीमाभित्र बस्छु। नेताहरूप्रति मेरो ठुलो सम्मान छ, सबैलाई जोडेर लिएर जानुपर्छ, किनकि यो पार्टी चार पुस्ताको पार्टी हो। यो पार्टीमा म मेरो उमेरभन्दा बढी उमेर कन्ट्रिब्युट गर्नुभएको नेताहरू यहाँ पार्टीमा अहिले पनि हुनुहुन्छ। ती सबैप्रतिको ती सम्मानमा मैले रत्तीभर पनि कमी गर्नुहुन्न। यो जिम्मेवारी मैले पुरा गर्नुपर्छ, मैले भन्दै गर्दा हामीले पुरा गर्नुपर्छ। तपाईँहरू सबैको साथ यसमा चाहिएको छ। अब म टुङ्ग्याउँछु, मेरो साथीहरूप्रति ठुलो भरोसा छ, तल्लो तहमा बसेर काम गरिराख्नुको साथीहरूप्रति अझ ठुलो भरोसा छ मेरो। हामीहरू जति साथीहरू छौँ, थुप्रै साथीहरूले यो पटक पार्टी छोड्नु भएको छैन, तर मत हाल्नु भएको छैन। पार्टीको जिम्मेवारीमा बसेर मत नहाल्ने साथीहरूले घात गर्नुभएको छ। म जहिले पनि भन्छु, म किसुनजीको चुनावको बेला पनि सम्झन्छु, म केटाकेटी फुच्चे थिएँ, रत्नराज्य स्कुलको बाहिरपट्टि बसेर चिट काट्दै गर्दा काङ्ग्रेसकै एकजना नेताले आएर मलाई हप्काउनु भएको थियो। हाम्रो लाइन त अहिले किसुनजीले जिताउने छैन भन्दै गर्दाखेरि म फुच्चे थिएँ, म त आफ्नै घरको परिवारको सदस्य पनि हुनुहुन्छ, पार्टीको सिनियर नेता हुनुहुन्छ, लाइन जिताउने छैन भन्दै गर्दाखेरि म त्यो बेलामा पनि लडेको हुँ, जुधेको हुँ। र म त्यो बेलामा छोडेर गएको, बानेश्वरको रत्नराज्य स्कुल अगाडि छोडेर गएको त्यो बाहिरपट्टिको टेबल र कुर्सीमा म गएर बसेर चिट काटेर काङ्ग्रेसको त्यो बेन्च फुच्चे हुँदै गर्दा सम्हालेको सम्झन्छु। किन? रुख चुनाव चिन्ह लिएर गइसकेपछि पार्टीको सदस्यले पार्टीको मेम्बर भएर, पार्टीको नेता भएर रुख चिन्हमा मत हाल्दिनँ भन्न पाउँदैन, तर पार्टीका समर्थक शुभेच्छुकहरूले पाउँछन्। थुप्रै समर्थक शुभेच्छुकहरूले हालेनन् यो पटक मत। त्यसले मेरो देशभरिका नेपाली कङ्ग्रेस साथीहरूलाई मेरो आह्वान छ, स्थानीय निर्वाचनभन्दा पहिले ती साथीहरूलाई चिनौँ, भेटौँ, उहाँहरूसँग कुराकानी गरौँ, उनीहरूको कुरा सुनौँ र उनीहरूलाई पार्टीमा फर्काउँ। नयाँ पुस्ताका साथीहरू कम्तीमा अहिले ठुलो सङ्ख्यामा अहिले नयाँ क्रियाशील लिएर आउनुभएको छ, उनीहरूलाई स्वागत गरौँ। क्रियाशील नलिएका थुप्रै साथीहरूको बिचमा पनि जाउँ, ती साथीहरूलाई पनि जोडौँ। यो बीपी, सुवर्ण, गणेशमान हुँदै त्यो पुस्ताका नेताहरू थुप्रै यहाँ नाम यहीँ हुनुहुन्छ। प्रत्येक जातिका समुदायका नेता, मधेसको हुनुहुन्छ, थारूको हुनुहुन्छ, तामाङको हुनुहुन्छ, राईको हुनुहुन्छ, लिम्बूको हुनुहुन्छ, मगरको हुनुहुन्छ, दलितको हुनुहुन्छ, कुन जाति समुदायको नेताहरूले यो पार्टीको संस्थापक नेताहरूमा उहाँहरूको नाम आउँदैन? कुन समुदायको हुनुहुन्न? मुस्लिम समुदायको हुनुहुन्न कि अरू समुदायको? सबैको मिलेको साझा पार्टी हो, सबैले हालेर यसको जरा यो रुख बनाएको हो। रुख ठुलो हुँदै गर्दाखेरि कहिलेकाहीँ पातहरू फेरिन्छ, फेरिनु पनि पर्छ, कहिलेकाहीँ पुरानो हुन्छ फेरिन्छ, कहिलेकाहीँ मकिन्छ कुहिन्छ फेरिन्छ, तर रुख जरा जस्ताको तस्तै रहन्छ। त्यसैले यो रुखलाई अझ थप बलियो बनाएर लिएर जाने हो। त्यसैले म तल्लो तहमा बसेको साथीहरूलाई आग्रह गर्न चाहन्छु, मैले भाद्र 8 गतेबाट सुरु गरेँ, म त्यहीँ टुङ्ग्याउँछु। भाद्रको 8 गते पार्लियामेन्टमा उभिएर भनेको कुरा मैले तपाईँहरूलाई स्मरण गराएँ। भाद्रको 20 गते, भाद्रको 21 गते, भाद्रको 22 गते यहाँ पदाधिकारी थुप्रै साथीहरू यहाँ साक्षी हुनुहुन्छ। विश्वप्रकाश शर्मा त मसँगै, हामी सँगसँगै थियौँ। हामी 20 गते पनि शेरबहादुर दाइकै घरमा थियौँ, हामी 21 गते पनि त्यहीँ थियौँ, हामी 22 गते पनि त्यहीँ थियौँ। हामी के आत्तिएका थियौँ, हामी बाहिर भइरहेको घटनाहरूको बारेमा बताइरहेका थियौँ, हामीहरू सामाजिक सञ्जाल बन्द नगर्न भनिरहेका थियौँ। सबै हुनुहुन्छ यहीँ, महेन्द्र यादव यहीँ हुनुहुन्छ, अरू फर्मुला मन्सुर यहीँ हुनुहुन्छ, सबैले आफ्नो ठाउँबाट सबैजनाले भन्नुभयो। हामी सामाजिक सञ्जाल बन्द नगर्न भनिरहेका थियौँ। जीवनजी हुनुहुन्छ जो हामी पदाधिकारीको बैठकमा जान्थ्यौँ। त्यति मात्र होइन, त्यो बेलामा अरू पनि थुप्रै गल्ती कमजोरीहरू नगर्नका निम्ति हामीहरू भनिरहेका थियौँ। अरू नेताले पनि भन्नुभएको थियो, यहाँ नआउनुभएको नेताले पनि भन्नुभएको थियो, कसैलाई दोष पनि दिन्न फेरि, तर भयो। भाद्र 22 गते रातिसम्म बसेको सम्झन्छु म। 23 गते घटना भयो, दुखद घटना भयो, दौडेर हामीहरू गयौँ, गृहमन्त्रीजीलाई राजीनामा गर्न लगायौँ र अब सरकारबाट अलग रहनुपर्छ भन्ने कुरा त्यहाँबाट गएर भन्नुपर्छ भन्ने विचार राख्यौँ। गल्तीलाई स्वीकार गर्नुपर्छ भनेर भन्यौँ, तत्काल सरकार छाड्नुपर्छ भनेर भन्यौँ, भएन। 24 गते बिहान घरमा ठुलो हुला, मेरो परिवारको सदस्यहरू आत्तिएका थिए स्वाभाविक, तर मैले परिवारको सदस्यहरूलाई भने केही हुँदैन, हिजो त्यत्रो घटना भएको छ, त्यत्रो केटाकेटीहरूको ज्यान गएको छ, रिसाउनु स्वाभाविक हो, रिस प्रकट भएको होला, आयो ढुङ्गा मुढा भयो, तर एकछिनपछि अर्को ठुलो हुला आयो। त्यो ठुलो हुलले मेरो परिवारको सिङ्गो परिवार, म सहित परिवारका सबै सदस्यहरूलाई घरैभित्र राखेर आगो लगाइदियो। तर केही छिमेकीहरू, केही युवा साथीहरूको मद्दतले, सहयोगले र केही आन्दोलनमा आएका साथीहरू पनि केही सहयोगले गर्दा कुनै घर सम्पत्ति यो सामान्य कुरा भयो, तर कुनै ठुलो भौतिक क्षति भएन। आज म मेरो परिवार लिएर, थुप्रैको कथा छ यहाँ, आज म मेरो परिवार लिएर एकजना आफन्तले दिनुभएको आश्रयमा बसिरहेको छु। मेरो पिता र आमाले बनाएको घर सबै भस्म भयो। ती थुप्रै कुराहरू हामीले गुमाएर केलाई के मानेको छु जहिले पनि भने त्यो आमाले गुमाएको ज्यानभन्दा त्यो सानो कुरा हो, यसलाई यसरी नै सम्झाउनुपर्छ। तर कहिलेकाहीँ त्यो आश्रयस्थलमा बसेर मेरो परिवारका सदस्यहरू जब बेलुका घर फर्किन्छु तब मेरै पार्टीका साथीहरूले म प्रति प्रयोग गर्नुभएको शब्दहरू, निन्दाहरूको बारेमा कुरा गर्नुहुन्छ। अनि म आमालाई कहिले भन्छु, मेरो श्रीमतीलाई भन्छु, निन्दकहरूको बारेमा धेरै चिन्ता नगर्नुहोस्, सामाजिक सञ्जाल यस्तै हुन्छ, यसले निन्दाकै बारेमा धेरै बताउँछ। मलाई माया गर्ने मान्छेहरू तल गाउँमा छन्, तल टोलमा छन्, छरिएर बसेका थुप्रै साथीहरू छन्। यी थुप्रै साथीहरूले माया नगरेको भए पटक पटकको घेराबन्दीको बिचमा बाँचेर म आउँदिनँ थिएँ। हिजो पनि घेराबन्दीको बिचमा बाँचेर आएको, आजको घेराबन्दीको बिचमा पनि बाँचेर फेरि आउँछु, फेरि बाँचेर निस्कन्छु। नेपाली कङ्ग्रेसका थुप्रै साथीहरू हुनुहुन्छ, काङ्ग्रेसभन्दा बाहिर पनि हुनुहुन्छ, समर्थक हुनुहुन्छ, शुभेच्छुक हुनुहुन्छ। ती थुप्रै साथीहरूको माया छ, काङ्ग्रेसलाई पनि छ, मलाई पनि छ। त्यसैले सँगालेर त्यसकै शक्ति र ताकतका आधारमा काङ्ग्रेसलाई फेरि एकपटक हाम्रो पार्टीका संस्थापक नेताहरूले बनाउनु भएको जस्तै एउटा दरिलो, एउटा गर्विलो पार्टी बनाउने सङ्कल्प लिएका छौँ, सक्छौँ भनेर म आफ्नो परिवारका सदस्यहरूलाई भन्छु। तपाईँहरू सबैले पनि त्यही कुरा भन्नुपर्नेछ। हामीले आफ्नो परिवारका सदस्यलाई त्यही कुरा बताउनु पर्नेछ, आफ्नो समुदायलाई त्यही कुरा बताउनु पर्नेछ, आफ्नो साथीभाइलाई त्यही कुरा बताउनु पर्नेछ। केही समय लाग्छ, तर हामी यो पार्टी सम्हाल्छौँ, यो पार्टीको अधिवेशन पनि गर्छौँ, समयमै गर्छौँ, पार्टीका सबै साथीहरूलाई पनि जोड्छौँ, पार्टीको न्यायिक लडाइँ पनि लड्छौँ, कानुनी लडाइँ पनि लड्छौँ, राजनीतिक लडाइँ पनि लड्छौँ, सबै खालको घेराबन्दी पनि चिर्छौँ। हामीभन्दा बाहिर बसेका, पार्टीभन्दा बाहिरका शक्ति, सत्ता, यो सबैले नेपाली कङ्ग्रेसलाई कसरी घेराबन्दी गरिरहेको छ भन्ने कुराको बारेमा राम्रोसँग जानकारी छ हामीलाई, राम्रोसँग सूचना हामीले राखेका छौँ। तर त्यो सबैसँग पनि लड्ने जुट्ने ताकत हामी राख्छौँ भन्ने विश्वासको साथ हामीहरू जानुपर्नेछ।